मेरो घरमा बस्नै पर्दैन, यहाँबाट निस्केर गइहाल।
होइन, मलाई के गर्ला नानी तिमीले
कस्तो के गरेर लाग्यो भन्नुहुन्छ बाजे? तपाईँ अब यहाँ बस्न मिल्दैन, म एउटा केटी मात्रै भएको ठाउँमा तपाईँ यो दुनियाँ फोनमा नचाहिने कुरा बोल्ने, नचाहिने लफडा गर्ने, यस्तो मान्छे बस्नै पर्दैन। तपाईँ निस्केर तुरुन्त गइहाल्नु। अब मेरो घरमा म तपाईँलाई कोठा दिन्न हेर्नु।
यस्तो बेलामा बेला न कुबेला मलाई निस्केर जा भन्न तिमीलाई अलिकति लाज हुँदैन?
जतिसुकै कुबेला होस् जेसुकै होस् मलाई मतलब छैन, निस्केर जानु भने चाहिँ तपाईँ निस्केर जानु हेर्नु।
जान्न, म यहीँ बस्छु।
त्यस्तो भनेर पाइँदैन। तपाईँको बाउको घर हो कि तपाईँको घर हो र यो?
मैले पनि कति महिना कति वर्ष म बसेँ क्या थाहा छ?
जतिसुकै वर्ष होस्, वर्ष भएको पनि छैन, 6 महिना भयो।
अहिले त म
मैले तपाईँलाई आजबाट निस्केर जा भने होइन, उहिलेबाट निस्केर जा भने हो।
होइन के भयो हो,
जान्न, म कहीँ पनि यहीँ बस्छु म।
पर्दैन बस्न, निस्केर जानु।
के भयो सुनिता?
यो बुढो अपराधीलाई निस्केर जा भनेको यहाँ डेरा जमाएर यसैको बाउको घर हो कि यसैको हो जस्तो गरेर हेर्न, निस्केर जानै नखोज्ने।
होइन किन निकाल्न आँटेको त नि तिमीले यस्तो बुढो मान्छेलाई? यो घर तिम्रो अब के मर्दाखेरि नि लगेर जाने हो र मरेर छोडेर जाने हो? अब यो यत्तिकै लडेर भत्केर जाने हो? अब बस्नु देऊ न त बुढो मान्छे, अब कहाँ जान्छन् त नि? यत्रो टाइम चाहिँ बस्न दियौ, अब कोही छैन केही छैन भन्दै
तिमीलाई त्यस्तो माया लाग्यो भने तिम्रै घर लडेर राख,
मेरो घर किन लग्ने त नि?
यहाँ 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 सुन न नानी,
अब राखेर बसिरहेको ठाउँमा बस्न दिए भइगयो त।
यहाँ सुन न, म यत्रो महिना यहाँ बसेँ, यत्रो दिन, अहिले चाहिँ मलाई यहाँ बसेर उठ भन घच्चाएर निकाल्ने नानी। हेर न,
म त राख्दैन। म त यो बुढो त मेरो घर त बस्नै पर्दैन, 1 2 3 बस्नै पर्दैन।
त्यस्तो नगर के, बस्न देऊ बिचरा, के मरेर लानु के छ त? यो बुढो नि भोलि फुक्लुक्क मरेर जाने हो, तिमी पनि अब घरै भए फुक्लुक्क मर्ने हो।
यो बुढो यहीँ भित्र मरो भनेदेखि के गर्ने मैले? को जिम्मेवारी हुन्छ?
सारा दुनियाँ ऊ काठमाडौँमा मान्छे भाडामा राखेका छन् त है, भाडामा बसेका छन् त, के मर्न आँटो भनेर चाहिँ घरबाट गलत्याएर निकाल्नलाई राम्रो हुन्छ?
किन हुन्न त?
मैले के गल्ती गरेको छु र मलाई निकाल्नु?
गल्ती के गरे हेर्नुहोस् त, अपराधीले चाहिँ गल्ती के गरेको छु भनेर सोध्ने, गल्ती के गरे हेर्नुहोस् त्यो चाहिँ बता मलाई।
होइन छोडिदेऊ क्या, अब बिचरा कोही नभएको मान्छे कहाँ जाउन् के गरून्, बस्ने ठाउँ नभएर नै यहाँ आएर बसेका हुन्, बस्ने ठाउँ भइदिए भए किन तिम्रोमा आउँथ्यो त नि?
केही गरेको छैन।
देऊ क्या बस्नलाई।
दिन्न म त,
हेर्नुहोस्, म बिहान उज्यालो भए सट्ट जान्छु, बेलुका आएर एक रात खुद्रुक्क सुत्छु, त्यही मात्रै हो।
पर्दै पर्दैन, पर्दै पर्दैन, जेसुकै गर, तिमी सुत्ने तिमी उठ्ने ऊ पार्टीमा गर गर, त्यसो भए मेरो घर गर्न मिल्दैन, पार्टीमा जाऊ,
अब त्यस्तो यस्तो जाडोमा कसरी बस्छन् त नि बुढो मान्छे पार्टीमा?
जसरी सुकै बस्छन्। त्यस्तो चिन्ता लाग्यो भने तिमीले साडी खोलेर देऊ, बेर देऊ, तातो गराइदेऊ,
नचाहिने कुरा नगर।
ए नानी, तिमी पनि यो मर्दा यो घर लिएर जान्छौ?
जेसुकै गर्छु, लगे लाग्छु नलगे लाग्छु, तिम्रो त यही घर नै छैन, के गर्छौ? म त यही घर यहीँ आगो लाएर मर्छु, म मरेपछि यहीँ चिता जलाइदिए भन्छु।
म त यहीँ बस्छु, म कहीँ पनि जान्न।
त्यस्तो धन सम्पत्ति भएको उ गरेको मान्छे छ भने किन यस्तो घरमा लड्न आँटेको घरमा आएर बस्दैन, पति घरमै बसिहाल्थे।
यहाँ ड्याङ्ग बस्ने हो, म त यहीँ बस्छु, म त कहीँ पनि जान्न।
हेर मैले राम्रो छ भनेछु, नत्र मैले हानेर टाउको साउको फुटाइदिन्छु।
त्यस्तो नगर के, कोही नहुने केही नहुने मान्छेलाई यसो अलिकति मानवता भनेको छैन तिमीसँग?
मानवता तिमीसँगै छ, लग तिमीले मानवता मानवता गर्न लाग।
म जान्न जान्न, म त यहीँ बस्छु।
बुढोलाई त मलाई त अचम्म क्या।
बस छोड, हिँड्नु बाल, मेरो घर हिँड्नु, मार्चे जस्तो छ यसले त, बरु मेरै घर बस्नु।
जाने कि नजाने? जाने कि नजाने?
नगर के त्यस्तो गरेर हातै चाहिँ नहाल बुढो मान्छेलाई बिचरा, अलिकति लाज हुँदैन तिमीलाई?
पख नानी, सोझोलाई पाए तिमीलाई हेप्यौ।
मानवता भन्ने छैन तिमीमा? भोलि तिमी मरेर जानु पर्दैन।
पहिला पहिला बुढाले भन्थ्यो बाह्र रोज्ने चिल्ड्रेन गलो छेउको सियो माझोमा पनि कोही बेला भनेर भन्थ्यो। त्यस्तै कोही बेला त मसँग नि शरण गर्न आउनु पर्ला, होस गर।
तत्रो अपराधी बुढोसँग मलाई केही शरण गर्न छैन,
त्यसरी हातै चाहिँ नहाल क्या, बस्न नदिनु आफ्नो घरमा, आफ्नो खुसी हुन्छ, तर त्यसरी
दिन्न मैले, जाऊ निस्केर।
गरिबलाई हेर नानी, गरिलाई हेप्नु नहेप्नु यही बेला, छेउको सियो माझोमा कोही बेला कोही बेला त मसँग पनि हात र शरण माग्नु पर्ला, याद गर।
हात हाल्नु त राम्रो होइन त बाबै। ल हिँड्नु बा, मेरै घर बस्नु होला त नि, यस्तो गरेर के गर्नु त नि?
ल हेर नानी,
बिहा गरेर राख आफैसँग।
त पाप गर्छौ।
चाहिँदो नचाहिँदो कुरा चाहिँ नगरे। बिहा गरेर के तैँले चाहिँ अहिलेसम्म यहाँ राखेर बिहा गरेर बसेको थिइस् तैँसँग?
मैले भनेको छु त्यस्तो ओठ ढाकेर लसी, त्यस्तो हरामी मान्छेलाई ओठ ढाकेर लसी
के भनेको त अनि त्यो? तैँले पनि त त्यस्तो गरेर ल्याएर राखेकी थिइस् होला त नि।
होइन, खोज्दै आएको हो त्यो त मेरो घर।
बिहाको एउटा मानवता भनेको छैन यो, त्यही भएर यसको घर पनि यस्तो लड्न लागेको भएको क्या।
कमसे कम यता सुन नानी, कमसे कम
मान्छेलाई अलिकति दया माया भन्ने एउटा केही पनि छैन, कहाँबाट राम्रो हुन्छ त नि?
म अब यहाँ म बस्नु दिन्न, यहाँ नबस भन्न सल्लाह पनि छैन। एक्कासी निकाल्ने
मान्छेले जति राम्रो कर्म गर उति भगवान्ले दिने हुन् क्या। त्यही भएर ऊ एउटा भएको घर पनि लड्न लागेको छ, कति न ठुली भएर न ठुली नपल्टी।
सोझोलाई पाए हेप्यौ नानी, छेउको सियो माझोमा पनि कोही बेला होस गर, मसँग शरण
लगे लग
धन सम्पत्ति भनेको आफ्नो भाग्यको कुरा हो, भोलि त अनि सडकमा पुग्ने यी बा त्यसरी सडकमा पुग्यो भनेर त्यति साह्रो पनि नहेर्दा हुन्छ।
गर्न।
लगे ल लग न लग ल
हिँड्नु बा, ल मेरै घर हिँड्नु, मेरै घर बस्नु होला।
ल ल ल
यस्तो हेपाइसकेर के बस्नु?
ल ल, माया गरेर राख, सम्मान गरेर राख।
याद गर्नु।
कति दिन राख्दो रहेछौ, कस्तो गरेर राख्दो रहेछौ, यो बुढोको बेहोरा कस्तो रहेछ। भोलिको दिनमा त ओहो त्यो सुनतेल त यही भएर पो भनिरहेछ यो अपराधीलाई यस्तो छ, यो त यस्तो पो रहेछ भनेर मलाई सम्झेर टाउको फुटाउने दिन आउँछ यहाँ। अनि थाहा हुन्छ कस्तो छ बुढो, के गर्छ यसले, के गर्दैन यसले भन्ने कुरा।
जति उ गर्यो त्यति नहुने। मैले नि त बुढो मान्छे बाउ जस्तो मान्छे बिचरा भनेर राखेको हो घरमा, तर यो त बिचरा होइन, उही घाँटी निचारा गरे नि जस्तो रहेछ यो। केही माया गर्न बेहोरा हुन पर्यो नि। राति आउँछु बिहान जान्छु, रातभरि दुनियाँ उ गरेछ, लफडा गरेछ, रक्सी खाएर आछ पागल जस्तो। ढुक्क भयो अब त्यो बुढीले जिम्मा लिएर गई, आनन्द भयो। अब मरे नि मलाई पिर भएन, बाँचे नि मलाई पिर भएन, केही गरे नि पिर भएन, अब आनन्द भयो।
ल बा, यही हो मेरो घर, अब आफ्नै घर सम्झेर बस्नु होला।
ए नानी घर यही हो?
मेरो छोरी छ, छोरीलाई नि, मेरो छोरीलाई नि आफ्नै छोरी सम्झेर बस्नु होला।
ए हुन्छ नानी, हुन्छ हुन्छ।
राम्रो गर्नु, फेरि अहिलेका केटाकेटी अब रिसिन्छन् राम्रो भन भने।
अँ ए नानी घर त राम्रो रहेछ त, बन्दोबस्त चाहिँ बसिरहेको छ।
बन्दोबस्त त के बन्दोबस्त हुनु, ठिकै छ अब।
बन्दोबस्त भने हामीलाई अब यो घाम लाग्दा घाम छिर्नु भित्र नछिर्ने, पानी पर्दा भित्र नपस्ने, रात पर्दा बास बस्ने भए त भइगयो नि नानी।
हो त्यति नै हो, अब बस्नलाई खाँचो त छैन।
अनि त्यहाँ त के छ त ल। अब त्यहाँ तल सुनिता घरमा बसे नानी, सुनिताले एक्कासी निस्केर जारे यहाँ नबस्रे भनेर म बुढो मान्छे कहाँ जाउँ कहाँ जाउँ भनेर मलाई बहुत पिर लागेको थियो।
कता गइछ छोरी पनि खै।
नानीले यहाँ ल्याएर टक्क यो घरमा राखेपछि नानीको राम्रो होस्, धर्म होस्।
अनि तपाईँको केही थिएन लुगा फाटो भाँडाउँडा?
के हुनु नानी, गरिबसँग के हुनु भने अब बिहान खाएर बेलुका के हो, बेलुका खाएर बिहान के हो भन्ने अवस्थामा अब के चाहिँ हुन्छ, के चाहिँ सम्पत्ति छ र मसँग? त्यसो भने यसो बस्न दिए त हुन्थ्यो। अहिले एक्कासी निकाल्यो नानीले ल्याएर अब यस्तो अवस्था राखेपछि
अब केही छैन भने पनि गरिबको नि धनीको नि पकाएर खाने भाँडा र अब ओढ्ने ओछ्याउने त भइहाल्छ नि।
जे भए पनि अब बुढो मान्छेलाई एक्कासी त्यसरी निकाल्नु नहुने हो। नानीले ल्यायो, नानीको आँट्या कुरो पुगोस्, सबै
अब पुगोस् त भनेको हो क्यारे, अब पुग्नु नपुग्नु आफ्नो ठाउँमा छ, हेर्नु बा। ल
पुग्छ पुग्छ नानी पुग्छ, पिर मान्नु पर्दैन।
कहाँ गइछ छोरी पनि फेरि ढोका खुल्लै राखेर।
नानी यता सुन न, यता सुन, यता आउँ त।
के सुन्ने हो र,
जे पनि एउटा गफ त गर्नु पऱ्यो नि।
के गर्ने हो र बा?
नानीले ल्याएर यहाँ राख्यो, अनि यो भाडा चाहिँ कति?
अब यस्तो पुरानो घरमा अब भाडा कति भन्नु र बा, यत्तिकै बस्नु पर्दैन भाडा सारा।
होइन जे भयो नि यस्तो
तपाईँको नि बस्ने ठाउँ नभएको रहेछ।
बहिनी ठाउँ नभए पनि नानीले ल्याएपछि मलाई ठुलो गुण लागेको छ। भाडा कति भन न भन।
अब मैले भने त अब भाडा त के लिनु, अब तपाईँको इच्छाले यसो अब कति दिनुहुन्छ दिनु न त।
ए इच्छाले
अब तपाईँलाई यतिकै फ्रीमा बस्न अप्ठ्यारो लागे, तपाईँको खुसीले जति दिन मन लाग्छ दिनु।
ए ल मेरो खुसी छ, मेरो नानीले मलाई यस्तो अवस्था ल्याएर राख्यो। अहिले मसँग 2000 छ, यो 2000 राख नानी, ल
2000 त के लिनु र हो बा, अब यस्तो पुरानो घरमा 2000 चाहिँ होइन, 1000 चाहिँ दिनु होला नि त, लाउनु 1000।
राख न राख नानी, मेरो होइन अहिले राख्नु राख्नु नानी राख्नु। अब 1 महिना 2 महिना 3 महिना बस्ने होइन, म सधैँ बस्नुपर्छ। अब मिलाएर दिउँला, मिलाएर कुरा गर, म त्यसै त बस्दिनँ नि नानी।
ए ल त नि हुन्छ, अब यत्रो त नदिनु भएको भए हुन्थ्यो, ठिकै छ। अब पछि पछि भाडामा मिलाम्ला नि त, अर्को महिनामा नि अब गरौँला।
मान्छे भने यस्तो हुनुपर्छ, दुःख सुख राम्रो नराम्रो सबै होचो अड्केलो धनी गरिब यसरी बुझ्यो भने सबैले आशी दिन्छ, आशी लाग्छ आशी लाग्छ, आशी लागेपछि आशीको धर्म फलाएपछि खलिफा हुन्छ। अब यो नानी हेर कस्तरी कुरा बुझ्या त, नत्र म कहाँ बस्छु कहाँ जाउँ के खाउँ, न मलाई चिल्ली र बिल्ली बनाएको होइन। अब यस्तो भने म बुढो मान्छे ल्याएपछि मेरो हातले पनि भर्छ, अर्को आयो अर्कोले भर्छ, अर्को अर्कोले भर्दाखेरि उसले दुःखै गर्नु पर्दैन, सम्पूर्ण आफ्नै आप खलिफा हुँदै जान्छ। अब दुःख पाएको मान्छेले पनि आशी दिन्छ, भगवान्ले पनि ए बाटामा बस्ने पार्टीमा बसेको मान्छेलाई यहाँ ल्याएर राख्यो भने नि भगवान्ले पनि आशी दिन्छ। दुईपट्टिको आशीमा यस्तो पो हुनुपर्छ मान्छे। ओह सुनिता त मेरो आमै एक्कासी निस्किएर जारे निस्किएर जारे, कतिन्जेल धनी होला कतिन्जेल सम्पत्ति होला, मर्ने बेलामा यसले सम्पत्ति लिएर जाँदैन। त्यो धर्म र कर्म दुईटा हो। अब पाप गरेछ भने एउटा हातमा पाप एउटा हातमा धर्म, त्यति होइन। यहाँनिर बस्नु दियो त के म मर्दैन त्यो घर लिएर जाने होइन। अहिले यसरी यहाँ लेखिदिएपछि मान्छे भनेको यसो सबै कुरो बुझ्नुपर्छ, बुझेपछि सबै राम्रो हुन्छ। बोका तिर्खा नाङ्गो भोको गरिब धनी दुःख सुख यसरी बुझ्यो भने त सबैको भलाइ हुन्छ भलाइ। सुनिता त एकदम त्यो कति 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 होला त्यसमा पैसा। म जस्तो बुढो मान्छेलाई कमसेकम अलिकति एमा अब यहाँ नबस, म कि मेरो मान्छे आउँछ कि अर्को मान्छे आउँछ भनेर चाहिँ दुई चार दिन सल्लाह गरे भने त चित्त त बुझ्थ्यो। साउली त्यहाँ बसिरहेको थियो, निस्केर जा, निस्कि नबस भनेको छ भनेर म अर्को ठाउँमा बन्दोबस्त गर्नु मिल्थ्यो। र मलाई अर्को ठाउँमा बन्दोबस्त पनि छैन, अब कहीँ जाने ठाउँ पनि नभएन त यो नानी ल्याएर आएको मजाले बस्छु।
जुठे बा घरमा छ कि छैन? छैन क्या बुढा? ए जुठे बा, जुठे बा, बा नै रहेनछ।
के हो के हो, को हो यो? किन आएको हो यहाँ?
जुठे बा, जुठे बा बोलाउन आएको हो क्या र?
किन बोलाउनु पर्यो? यो जुठे जुठे मेरो घर बस्दैन अब, मैले निकालिदिएँ यहाँ घरबाट।
किन र, के भयो र?
लाज शर्म नभएकाहरू किन ननिकाल्ने?
किन निकाल्नु पर्यो?
त्यस्तो लाग्छ भने तिम्रो घर लडेर राख न जाऊ।
मान्छे त राम्रै थिए त।
राम्रै जाताबित्ती राम्रो चाट्ने जस्तै थियो होला नि। यहाँ मेरो घर खोज्न आउने होइन अब। यहाँ झर्किनेको कुरा होइन, यहाँ मलाई तिमीहरूको बेहोरा देख्दाखेरि जाठाएर आएर अर्काको घर हल्ला गरेछ बसेछ, शर्म लाउँदैन?
ल एक्कासी झर्किन्छ, रिसाउँछ। ए बाबा, हल्ला कसले गरेछ? म आएर हल्ला गर्ने होइन।
त्यही त गर्दैनौ तिमीहरूको सङ्गत गजेडीहरू एक नम्बरको।
खाए पनि त कहिले पनि खान्छ त, के कन्टिन्यू हामी दिनकै खाने हो र?
त्यही त खान्नौ खान्नौ, मैले खान्छु नि दिनकै त, म खाएर हल्ला गर्छु अनि तिमीहरूलाई गाली गर्छु।
कोही मान्छे हल्ला गऱ्यो होला, हामी पो हल्ला गऱ्यो भन्छ।
लाज शर्म नभएकोहरू बेजेतीहरू।
अरू मान्छे हल्ला गरेर न खाएपछि ए बाटोको घर हो, हल्ला गरिहाल्छ नि त।
एउटा छोरी मान्छेलाई एउटा सम्मान गर्न जान्नु छैन, गर्ने बोल्ने तरिका छैन, त्यसै
छोरी मान्छे बोल्ने तरिका यस्तै हो। अनि के हो के हो किन किन भनेपछि त कस्तो बोल्ने?
कस्तो बोल्ने? यहाँ मेरो घर बारम्बार आउने होइन, मैले भन्दैछु। त्यही जुठे थियो आउने बाटो, अब त्यो जुठे नि मेरो घर छैन, यहाँबाट निस्केर जाने।
जुठे बा कहाँ गयो त?
मलाई के थाहा, मर्न गयो खोज्न जाने। अब जुठे म मारेको भनेर तँलाई बाँधेर जेल लग्छन्। अब
मलाई लान्छ कि कसलाई लान्छ, अब त्यो समय आएपछि थाहा हुन्छ।
सामा आएपछि थाहा हुन्छ।
ए बा पनि कहाँ गएछ त्यहाँ?
पागलहरू उस्तै उस्ता मिल्या छन्, घर परिवार जान कहाँ छ के छ हेर्नु छैन, जाँड खायो हिँड्यो हल्लियो। कम्ता सता थियो मलाई। यहाँ 50 जना सोध्न आउँछन् खालि, अब जुठे खोइ जुठे खोइ भन्दै मरो भनिदिन्छु म त। जुठे त मरेर त्यहाँ मैले मजेर यहाँ खनेर गाडेर ढलन गरेछु, हेर हो अब त्यहीँ खोतलेर अनि भेट्छौ जुठेलाई भनिदिन्छु म त। रिस पो उठ्छ, अति गर्नु अत्याचार नगर्नु भने जस्तो काम गर्नु लागेको यहाँ बारीमा।
अब एउटा मेरो पुरानो माया थियो, मायालाई फोन गर्नु पर्यो, के गरिरह होला। हेलो, कहाँ छौ तिमी अहिले? सन्चै छ नि? त्यहाँदेखि मलाई चिनेन? पुरानो क्या, पुरानो पहिलाको जमानको गर्लफ्रेन्ड के? ए अहिले चाहिँ चिन्यौ है? के छ त हालखबर तिम्रो? ए के काम गरिरहेको छौ त अहिले? ए ल ल, त्यो कामसम्म छोडिदेऊ, अब मेरो कुरा सुन न यता। पहिला त तिमी म एक ठाउँ बसेर कति खाई खेली गरेर बसेको, अहिले त तिमी कता म कता बिर्स्यौ नि। अब अहिले यसो यहाँ सम्झेँ कि मोबाइल चलाएको थिएँ, तिम्रो नाम फोन नम्बर रहेछ अनि चलाएको। ए अनि यसो कहिलेकाहीँ यसो भेट्ने मन छैन? भेटौँ भेटौँ, माया त मारिहाल्नु हुँदैन है। के स्वादको कुरा गर्नुभयो, मनकै कुरा आँट्नुभयो। हो मैले भने त्यही र तिमीले भने त्यही, कस्तो नि मिल्यो क्या। तर जो हल्ला नि घटबढ नहुने भएछ। आउँ न आउँ, यसो भेटभाट गरौँ, कुराकानी गरौँ, पहिला कुरो अहिले कुरो। ए छोडिदियो क्या त्यो पहिलाको बुढो बुढो सुडो भन्ने कुरो छोडिदियो क्या, त्यतापट्टि होइन अब यतापट्टि हो क्या कुरा सबै। अब यता मोड्नुपर्छ। त्यसो नभन न, माया मार्नु हुँदैन क्या। मैले नि माया मारे होइन, तिमीले माया नमार। बरु यसो आउँ भेटभाट गरौँ, रेस्टुरेन्ट होटेलतिर के के खाने।
पैसाको चिन्ता नगर, तिमी भएपछि भइगयो नि मलाई। हुन्छ के हुन्छ, ल जे भने त्यही। कहिले आउने रे? ल ल ल, म पनि तयारी भएर बस्छु तिमी आउनु साथै। मेरो जे तिमी आएपछि जे जस्तो काम भयो नि छोडेर आउँछु म। ल आउने बेला चाहिँ म यसो बजारतिर घुम्न जान्छु भनेर सुटुक्क आऊ है, कसैले थाहा नपाउने गरी। ल ल ल, ठिक राइट कुरा गर्यो। ल राख राख, अहिले राख क्या। ल मैले राखेँ। अब अर्को थियो एउटा, त्यो अर्कोलाई गर्नु पर्यो। हेलो, I love you. चुप्प गर न एकपल्ट तिमीले, गर न गर, के लजाएको, नलजाउ न, माया गर, I love you भन, मोबाइलमा एकपल्ट चुप्प गर। तिमीलाई मैले त्यसै माया भनेर बोलाएको क्या, नलजाउ क्या नलजाउ। कि तिमीले माया गर कि म माया गर्छु? ल म गरौँ त, ल राम्रो त सुन है त। ल ल तिमीले गर त एकपल्ट, गर न गर, म गर्छु यहाँ हेर त। क्या मजाको हाँस उठ्यो है तिमीलाई। ल ल ल ल ल, भेटभाट गरौँ, माया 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 प्रेम लगाउँ, अनि पो हुन्छ त। जति नजिक भयो त्यति माया प्रेम हुन्छ कि, जति टाढो भयो त्यति को को हुन्छ। अब नजिक बन्नुपर्छ क्या तिमीहरू।
ए नानी चिया खान आइज।
ल ल। अनि के हो आमा, तिनी बा त को को केटीसँग कुरा गर्दै थियो त, चुप्पा खानी के चुप्पा खानी I love you भन्दै।
को केटीसँग कुरा गरे हौ? नचाहिने नचाहिने हावा कुरा गर्छ यो। त्यो बाउ भन्ने त्यो मर्न आँटेको बुढोले चुप्पा खाँदै उ गर्दै त्यस्तो गर्छ?
हो क्या आमा, किन पट्टाउनुहुन्न? म कोठामा छिर्ने बेला खुसखुस खुसखुस सुन्दै थिएँ, यस्तै कुरा गरिरहेको, I love you रे चुप्पा।
लाज मर्दो कुरा नगरे है त। त्यस्तो बुढो मान्छेलाई जे पाए त्यही आरोप लाउने। ला चिया खा।
आजकलको बुढा कस्ता हुन्छन् भने तपाईँलाई के थाहा, त्यस्तालाई त निकालिदिनु, म त राम्रो लाग्दैन तपाईँको यी।
किन निकाल्ने अब, कोही सहारा नभएर काहीँ।
अब म भर्खरको भछि छोरी, मेरै माथि आँखा लाउलान् त्यस्तो कुरा।
ए भगवान, त्यो बाउ भन्ने हजुरबाउ भन्नेले तँलाई आँखा लाउँछन् त भनेको। के कुरा गर्छस् के त?
अब छोरीको कुरा फेरि पट्टाउनुहुन्न त,
मर्ने बेला भएको अब भर्खरको केटो भए पनि त हो है भन्नु, त्यो मर्न आँटेको बुढोले त्यस्तो गर्छ त भनेको।
आजकलको जमाना ठिक छैन नि त आमा।
जमाना भनेर हुन्छ, जमाना भनेको त भर्खरको केटाकेटीले भए त लु हो है भन्नु।
अब छोरीको कुरा नपट्टाउनु आफै थाहा पाउनुहुन्छ।
के थाहा पाउने हो र? भए पो थाहा पाउने हो र। ऊ खा, म लग्देर आउनु पर्यो त्यो बालाई एउटा चिया चाहिँ।
त्यस्ता बालाई नलगे नि हुन्छ। म त रिस उठेछ त्यस्तो कुरा सुन्दा नि।
अलिकति पनि दया माया भन्ने तिमीहरूको अहिलेको यो भर्खरको यी उडान ठेउला केटाकेटीलाई त
अब सुरुमा त दया माया लाग्थ्यो, त्यस्तो कुरा सुन्दा नि के दया माया।
के धर्म के पाप भन्ने कुरो केही नबुझ्ने, जे पनि बोल्न पाए भयो होइन। मान्छेको एउटा मानवता भन्ने हुँदैन, दुःखमा परेको मान्छेलाई सहयोग गर्ने भन्ने एउटा हुँदैन।
ठिकै छ, छोरीको कुरा नसुन्नु, आफै पछुताउनुहुन्छ पछि गएर।
किन पछुताउने हो र त्यस्तो मर्न आँटेको बुढालाई? अब त्यो सहारा नपाएको मान्छेलाई सहारा दिनु, बस्न दिनु भनेको त राम्रै कुरा हो त नि।
के कस्तो सोच हो क्या आमा, छोरीको कुरा नि नपट्टाउने? त्यस्तो बुढोलाई नै त नदिए नि हुन्छ यस्तो चिया सिया, जति धर्म गर्यो त्यति मात्तिन्छन्, निकाल्दै नि हुन्छ घरबाट। भर्खरको छोरीले आँखा लायो भने त फेरि बर्बादै हुन्छ त, अहिले आफै पछुताउनुहुन्छ पछि गएर।
I love you too darling.
के हो मर्ने बेलामा I love you र साई लभ you, लाज हुँदैन अलिकति?
जोसँग बोलौँ जेसँग गरौँ न, तिमीलाई के भयो?
मलाई केही हुँदैन, मेरो घरमा आएर बस्ने अनिखेर तिमीलाई के भयो रे?
अनि तिम्रो छोरीसँग नि बोले होइन, तिमीसँग नि बोले होइन, म त यहाँ मोबाइलमा बोले हो।
मेरो छोरीसँग र मसँग बोल्नेको कुरा होइन कि त्यो मोबाइलमा चाहिँ किन त्यस्तो बोल्ने हो? मेरो छोरीले सुन्दिन, मैले सुन्दिनँ, मेरो छोरीले र मैले सुन्दा के नराम्रो हुन्छ? अलिकति नराम्रो हुँदैन हामीलाई?
यो मोबाइलमा कुरा पनि जान्छ, कुरा पनि आउँछ।
पागल जस्तो दिमाग फुस्केको रहेछ, मर्ने बेलामा हरियो काँक्रो भने जस्तो। मैले त ए यस्तो बुढो मान्छे छ त्यस्तो होइन होला भनेको त मेरो छोरीले गएर त भन्दै थिएँ, ए I love you र साइ लभ you भनेर बसिरहेको त्यो बुढोले भनेर। म त होइन होला मर्ने बेलामा के त्यस्तो होला र भनेको त अहिले त आफ्नै आँखा अगाडि आफ्नै कान अगाडि त्यस्तो भन्न अलिकति लाज हुँदैन तिमीलाई?
तिमी नगर है, तिमीसँग फोन गरेको छैन, तिम्रो छोरीसँग फोन गरेको छैन। अब मेरो त अब कति छ कति छ मान्छे, म पनि फोन गर्छु, उसले पनि फोन गर्छ।
ए यस्तो हो भनेदेखि दुनियाँसँग यसरी बोल्ने हो भनेदेखि खुरुक्क यो घरबाट निक्लेर गए हुन्छ, यहाँ बस्न नि पर्दैन, मेरो घरमा सदाको लागि ढोका बन्द छ यस्तो तालले त।
ए म त्यसै बस्न आएको हो,
ए त्यसै नबसेको भनेर पैसा गनेको छ भन्दैमा चाहिँ यो घर तिम्रै नाममा पास हुन्छ?
त्यो घर पास गर भनेर भने होइन।
तिम्रो खुसीले जे पनि बोल्न पाउँछौ यहाँ, मेरो छोरीलाई सही हुन्छ, मलाई सही हुन्छ यस्तो कुराले?
म यहाँ आउनुभन्दा अगाडि तिम्रो हातमा खुर्लुक्क पैसा हालिदिएर बसेको, त्यसै बसे हो म?
ए त्यो 2000 पैसाले चाहिँ मैले सारा संसार जे भने नि सहन पर्यो होइन, त्यही सहनको लागि मैले 2000 लिएँ।
तिम्रो नगर है। अब सुनिताले मलाई निकाल्ने बेलामा यस्तो बुढो बुढेसकालको बुढालाई निकाल्दाखेरि पाप लाग्छ, हुँदैन भनेर ल्याएर यहाँ राख्यो।
तेरो बेहोरा गतिलो होला भनेर भनेको हो नि त मैले त, त्यही भएर म त्योसँग लड्नु नै मेरो गल्ती भएछ क्या। जहाँ मरोस् मरोस् भनेर छोडिदिन पर्ने रहेछ, मैले फेरि ए बिचरा मर्न आँटेको बुढो होस् त नि, अब उसको जाने ठाउँ नभएर भनेर दया देखाएको भएर चाहिँ तैँले यो टाउकामा टेकेको, धुरीमा टेकेको, धुरीमा चढ्न पाइन्छ पैसा तिरे भन्दैमा?
के धुरीमा चढेको छु म? यी खाटै बसेर यहाँ कोठा मैले बाल तिरेर बसेको कोठामा बसेर फोन गरेको
धुरीमा चढेकै जस्तो हो। ए बाल तिर्दैमा सबै हुन्छ, एउटा सुत्ने ओछ्यानसम्म नलिएर आएर मैले होस् त नि भनेर आफ्नै बेड दिएर झन् बसोस् भनेको त त्यस्तो गरेर त्यस्तो त्यस्तो बोल्ने, त्यो 2000 पैसाले सबै हुन्छ?
हुन्छ।
सुत्ने ठाउँ बस्ने ठाउँ केही ल्याएको थियो पकाएर खाने कुरा?
त्यतिखेर मैले सर्लक्क पैसा तिरेर बसेको, कति कति
सर्लका पैसा त्यो 2000 पैसा सकियोस् निक्लेर जाऊ यो घरबाट।
कति कति चाहिन्छ नानी पैसा भन्दाखेरि पर्दैन पर्दैन, म त्यसै भनिदिन्छु भने मेरो यता सुन, मेरो मायाले दयाले म बस्नुपर्छ भनेर तिमीलाई पैसा दिएको, त्यसै भन्ने हो।
बेहोरा गतिलो होला भनेर भनेको हो नि त।
म त यहीँ बस्छु।
ए माया दया त थियो, हिजो अस्तिसम्म थियो, आजबाट माया दया केही छैन। यस्तो बोल्ने मान्छे मलाई यो घरमा राख्नु छैन, खुर्का निक्लेर जाने। तिमीबाट मेरो छोरीले के सिक्ने, तिमीबाट मैले के सिक्ने? मेरो हुर्किएकी पढेकी छोरी चाहिँ तिमीले यस्तो बोलिरहँदाखेरि मेरो छोरीले भोलि के सिक्छ? भोलि मेरो छोरी बिग्री भने जिम्मेवार को हुन्छ? मैले त अहिलेसम्म त्यस्तो नराम्रो कुरा मेरो छोरीको अगाडि भनेको छुइनँ भनेपछि तिमी बाहिरको मान्छेले त्यत्रो मेरो छोरीको अगाडि त्यस्तो भन्ने आँट कसरी गर्यौ?
ए तिम्रो छोरी त मेरो अगाडि नि पर्दैन, मसँग बोल्दा नि बोल्दैन।
मर्ने बेलामा हरियो काँक्रो अगाडि किन पर्न पर्यो, किन बोल्न पर्यो? कानले त सुनिन्छ है, एउटै घरमा भएपछि त
ए सुन्दा नि सुन्दैन, बोल्दा नि बोल्दैन। म यहाँबाट निस्केर नि जान्न, यहीँ बस्छु। त्यसै जान्छु,
कसरी नजाने रहेछ हेरौँला म पनि।
जान्न, म यहीँ बस्छु। कसरी जाने भने मजाले बस्ने हो।
त्यही त्यसले गलत त्यार निकालेको थिएँ मैले, फेरि खुकुरीले छप्प छिराउन नपरोस् नि। त्यसले गलत त्यार निकालेको बेलामा बरु बरु मारोस् जेसुकै गरोस् भनेर छोडिदिन पर्ने रहेछ।
छिनाल्यो,
दया गर्नु यो अलक्षिना पापी बुढालाई दया गर्नु नै मेरो भुल भएछ। मर्ने बेलामा के को I love you र साइ लभ you हो? ऊ उहाँ खानेर बस्नेको ठेगान छैन, त्यस्तो मोबाइल आइफोन बोकेर हिँड्न पर्ने, त्यस्तो मोबाइल बोकेर हिँड्न पर्ने, त्यत्रो ठुल्ठुलो हाम्रो मोबाइल छैन बरु त्यस्तो।
तिमीसँग फोन गरेँ होइन, तिमीसँग I love you भने होइन। मैले मेरो के साथी यता मेरो कति छ कति भित्र
ए मेरो मलाई भन्न पर्छ, मेरो अगाडि मैले भन्न पर्छ? सुनेपछि मलाई कति नराम्रो लाग्छ। मैले त्यस्तै गरेर I love you र साइ लभ you भनेर तिम्रो अगाडि फोनमा बोल्यो भने तिमीले के सोच्छौ मलाई?
नसुनिने, एउटा कान टाल्ने हेर्ने।
ए सबै त अलक्षिने बुढो जस्तो हुन्छन्, एउटा कान टाल्ने एउटा कानले चाहिँ ए राम्रै भनेछ त्यसले, खुब राम्रो शब्द बोलो भन्दै चाख लागेर सुन्दै हिँड्ने, एउटा कान थुनेर एउटा कानले।
म त हेर यहाँबाट त बरु मर्नुपर्छ, बरु यहीँ मर्ने, निस्केर जान्न भनौँ।
मैले फेरि मुन्टो छिराइदिउँला छर्लप्प, अरू कुरा मलाई थाहा छैन, खुर्क निक्लेर जाने। त्यो सुनितासँग मैले झग्रिनु नै मेरो गल्ती भएछ, मेरो ठुलो भुल भएछ। त्यसले बरु जेसुकै गरोस् भनेर छोडिदिन पर्ने रहेछ। लडेर मरे नि मर्थ्यो, जेसुकै गर्थ्यो बिचरा, घर नभएको कोही नभएको त नि किन यस्तो गर्नु, घर न घाटको बनाउनु बिचरा भनेर चाहिँ ल्याएको त कुकुरले आफूले पालेको कुकुरले आफैलाई टोक्छ भनेको जस्तो गर्ने रहेछ फेरि।
अनि मसँग कराउनु पनि जब किन लाग्यो भने के छ यहाँ?
किन त्यस्तो त्यस्तो बोल्ने हो मेरो घर बसेर? त्यस्तो मलाई सुन्न सही हुँदैन।
म त यो मोबाइलमा बोलेको, मोबाइलमा तिमीसँग बोले होइन।
मोबाइलमा बोल कि चाहे मोबाइलमा बोल चाहे जेसुकै गर, तर मेरो अगाडि चाहिँ त्यस्तो बोलेर नबस, खुर्का निक्लेर जाऊ। झन् चिया घिचोस् भनेर बुढो मान्छे खाओस् भनेर ल्याइदिएको त अलक्षिना पापी बुढो पो रहेछ यो त।
हो, चिया खाँदिनँ भने ल्याएको रहेछ। यतिखेर फोन पनि आउनु, मैले फोन पनि गर्नु होइन। यो घरपेटी साउनीको त बुढो रहेनछ, मैले फोन गरेँ भनेर मन जल्यो कि क्या हो? त्यो जल्नु त नपर्ने हो होइन। यो केटीले फोन गर्यो भनेर मन जल्यो क्या हो? अब यही केटीलाई लाइन मार्छु अब म। यो घरपेटी साउनी लाइन मार्छु, घर पनि छ, सम्पत्ति पनि छ। अब फोन कोसँग गर्यो कोसँग बोल्यो, यसलाई मन किन जल्नु पऱ्यो भने आफ्नो मन चुप लाएर बसे भइहाल्छ नि। अब पख पख यो केटीको पोइ रहेनछ, कहाँ गएको हो, मऱ्यो कि जिउँदै थाहा छैन, यसलाई किन मन जल्नु पऱ्यो? अब यही केटीलाई अब सर्लक्क लाइन मारेपछि अनि गर्नु पक्कै मलाई मन पराएको छ ढाँचा काँचा हेर्दाखेरि, नत्र मलाई के किन जाउँ निस्केर भने त मलाई मन पराएर छ, त्यही भएर अब सुटुक्क पारेर लाइन मार्नु पर्यो, यसैलाई लाइन मार्छु अब।
ओहो यार, के छ अनि हेर्न यहाँ केटीहरू त खतरा खतरा फेसबुकमा त अपलोड हान्छन् त।
केटीको कुरा नगरौँ न यार। यो जुठे बा हराएर यहाँ टेन्सन बसेछ। ऊ सँगै बस्यो भने त रक्सी खेलाउँथ्यो, सिटन खेलाउँथ्यो, कहाँ गयो कहाँ गयो यार त्यो बुढो मान्छे त
हो होइन, कहाँ गएको होला त्यो बुढो मान्छे?
बेपत्ता भयो।
खिलाउँथ्यो नि यार, उसँग त रमाइलो छुट्टै। ए, कति हो कति।
फेरि त्यो बुढा मान्छे पैसा भने कहाँबाट आउँदो रहेछ है?
खै अब कहाँबाट आउँछ ऊ मान्छे त। हेर्दा त मान्छे अलिक फटा फटा जस्तो देखे पनि पैसा त कमी नै रहेनछ कि।
भने गाउँ छोडेर गयो क्या हो कता?
खै गाउँ त छोडेर नजानु पर्ने, केटीसँग त्यस्तै कुराहरू चाहिँ यत्रो बुढेसकालमा हामीसँग एउटा छैन यार।
त्यही त हामीलाई अब फर्केर हेर्दैन यार, बोल्नु पनि खोज्दैन।
हेर्दैनन् हामीलाई। अब केटीहरूले दाई अङ्कल भन्न थाल्छन्, उसलाई त त्यत्रो बड्डा भएर नि हो कतिसँग कुराहरू छ कतिसँग।
त्यो बुढो भन्दा हामी बुढा देखेर चाहिँ दाइ अङ्कल भने हो कि क्या हो,
खै त्यस्तै हो कि के हो
शङ्कै लाग्यो यार मलाई त।
कि हामी साँच्चैको बुढो देखिन्छौँ र त्यो बुढो भन्दा?
न बुढै देखेर हो कि न त्यो बुढोले पैसाको खोल बगाउँछ क्या हो, फेरि
हो, त्यो पनि हुन सक्यो।
जे गर्छ पैसाले गर्छ भन्छ के अरे।
के मलाई पनि एकदम अचम्मै
फेरि त्यो मात्र हो र, पैसा भयो भने छोरी मान्छे हुर्कै जान्छ अरे फेरि पैसाको बिटा देखाएपछि त भनेर भन्थ्यो।
भन्थ्यो। अब हामी हुतियाराहरूसँग न पैसा न केही
कहाँ हामीसँग छैन,
कमाइ धमाइ छैन, काम गर्नु फेरि मनै लाग्दैन,
काम गर्न जाउँ भने अल्छी लागिहाल्छ त्यो हेर्दैखेरैमा
लागिहाल्छ। हामी त त्यही कसको वाइफाई छ त्यही चोर्दै चलाउने, हेर्ने, केटीहरूको फोटो, मन बुझाउने, त्यही हो
चलाउने, यसो केटीहरूको टिकटक हेर्ने बस्ने, फेसबुक हेर्ने गर्छन्।
जिन्दगी नि यस्तै कट्ने भयो। अब यसो काम खोजेर लाग्नु पर्यो कि केही काम खोज त
के गर्ने यार, काम त खोजेरै गर्नुपर्ने भयो
भयो। अब यसरी कहाँ हुन्छ, पैसा भए सबै चिज हुँदो रहेछ के।
होइन होला हौ। ए बुढा मान्छे त काम गरेर कमाएको मात्र त होइन होला, पक्कै बुढा मान्छे कामै गर्दैन। मेन कुरो कामै नगरी कहाँबाट पैसा ल्याउँछ के?
खै कहाँबाट ल्याउँछ ऊ त मजाले अर्काको घरमा भाडामा बस्छ, त्यहीमा कमाउन गएको पनि देख्दैनौँ हामीले। अब खै कहाँबाट ल्याउँछ कहाँबाट, कति उसको पैसाको पैसा फल्ने रूप त छैन।
खोइ हुनु पनि सक्छ। अब के गर्नु, अब बुढा छ, अब विदेश गएको हुन्छ, अब बुढाको विदेश गएको बुढी अब खर्च खाने पानी भनेर यसो खर्च भनेर पठाउँदो होला, त्यही खर्चबाट यसो माया जालले फसाएर अब लिनु नि सक्छ कि बुढाले।
हो
जाल खेल डर छ नि त बुढाको, फेरि त्यो पनि गर्नु सक्छ।
त्यही त, अब के छ छोड्दे जेसुकै होस्, म त अब जाम हिँड बरु यार जाम कता यतै जाम न, यतै जाम, भेटिन्छ कि बुढातिर।
ए जाउँ, यस्तो झिझो के बस्नु होला, यतै जाउँ, त्यो बुढो भेटिन्छ कि बा, भेट्यो भने यसो चिरिप्पै खुवाउने होइन बुढा भन्नुपर्छ।
हरियै तोरी छ यो आमाले के यस्तो हरियो तोरी नि उखाल्न लगाएको त, अलिअलि त पाकेकै रहेछ, त्यही नि यो धेरै त हरियै रहेछ। के गर्ने होला?
ए रचना, के गर्दै हो?
हजुर
के गर्न लाग्छौ?
के गर्ने यो हरियै तोरी आमाले उखाल्न पठाएर?
ए अनि तिम्रो घर त बसेको बुढो गयो,
कहाँ जानु नि, त्यहाँ त रामलीला देखाइरहेछ हाम्रो घरमा बसेर।
अनि के हो त? अनि गाउँलेले अनि आमा छोरी मात्रै बस्ने ठाउँमा त्यस्तो त बेजेती बुढो, ए त कस्तो छ उहाँ फोनमा दुनियाँ आइमाई छ, कति घिनलाग्दो बोल्ने के गर्ने गरेर मैले घरबाट निकालेको।
अँ के म नि आफ्नै कानले सुनेको हो, त्यस्तो बुढो भएर नि त्यस्तो त हामीले नि कुरा गरिन्न हो।
तिम्रो आमा त अनि लिएर गएको थिएँ त, अनि खुब म राख्छु यस्तो बुढो मान्छेलाई मैले बिहा गरेर राखेँ, अब तिमी त भनिदिएको। रिस्से थियो तिम्रो आमा फेरि मसँग, के भनिस् तैँले बिहे गरेर राखेकी होस् गर्दै।
तिनी आमा बाउलाई सकेछन्। मैले आमालाई भन्दा नि तिनी बुढो यस्तो यस्तो गर्छन् भन्दा नि नपट्टाउने कि त्यस्तो त छैनन् बुढो बा त त्यस्तो।
कि तिम्रै आमाको सम्बन्ध छ र?
खै त त्यस्तो त हुन्न होला आमाले नि।
नत्र त किन नपताउने हो त? मैले त अनि कति रिस उठेर ओइ राति राति नहुने सुन्नै नसक्ने शब्द बोल्छ के।
अँ के त्यही त मैले नि सुनेको के त्यो I love you रे चुप्पा रे के रे।
ए तिनी त सामान्य हुन्, अरू त कति घिनलाग्दो बोल्छ भन्ने त तिमीले कल्पना नि गरे होइनौ, अलि दिनपछि बुझ्छौ। अब यसरी नबोलिदिनु, यस्तो अप्ठ्यारो हुन्छ, म छोरी मान्छे सुन्दा पनि अप्ठ्यारो लाग्छ भन्दाखेरि त उसले त झन् रिसिने, भाडातिर बसेछु त के भयो हँ, भाडातिर बस्दा पनि यस्तो गर्ने, तेरो घरमा त्यसै बसेको हुँ भनेर मलाई त काँचै खाने जस्तो गर्ने के।
अँ
अब लयौ तिम्रो आमा आएर लयो, मलाई त निकाल्दा पनि म त जान्न पो भन्थ्यो, तिम्रो आमालाई आएर ल र नि मलाई त ठिक भयो जस्तो फिल भयो के, राम्रो गरे तिम्रो आमालाई आएर लैदिएर राम्रो गरे के मेरो लागि त।
मैले नि आमालाई भनेकै हो, सम्झाएकै हो, अब आमाले के गर्छिन्।
फेरि
त्यही त तपाईँले त हाइसुक्कै भयो के रे।
गाउँलेले कति कुरा काट्छन् आमा छोरी मात्रै भएको ठाउँमा त्यसरी मान्छे राख्ने भनेर, त्यो बुढो फेरि त्यस्तै छ, कस्ताको सङ्गत गर्छ तिनी नवीन, तिनी सुरज, तिनी गाँजा खाने, चुरोट खाने, कुरा काट्ने, अनि उस्तै परे त्यसले त तिमी माथि नै गलत नियत पनि राख्न सक्छ है, अलि जोग्गे।
अनि अब घरमा नि आमा छोरी मात्र छन्। त्यही त मैले भनेको थिएँ आमालाई, म अब भर्खरको छोरी तपाईँको यताउति केही गर्यो भने नि
अनि थाहा हुन्न है, राति बिह जे नि गर्न सक्छ, राति बिह दुईटा तिमीहरूको झन् कुनै कोठामा नि बलियो ढोका छैन, पार्टेसन पनि गरे छैनौ, एउटै ठाउँमा भित्र सबै।
एउटै घरमा बस्ने। अँ
त्यो बुढोको त नियत त बहुत खराब छ है रचना।
लास्टै खराब देखिने मात्र बाहिरबाट सोझो देखिने रहेछ, भित्र भित्रै त
तिम्रो आमाले फेरि कस्तो यस्तो गरेर यसले निकालेपछि त केही न केही कारण होला, म त नभनिदिएको के, उनले लग्छु भनिन् क्या झ्याप्पै, अनि मैले लग लग के गर्न मन लागेछ गर भनेर म त ऊ नगरिदिएको के।
आफै दुःख पाउँछिन् आमाले फेरि आफ्नै बेहोराले।
अनि अब ल त ल, अब तिमी चाहिँ जोगिए के अरे, अब आमा त आफै ल्याएको मान्छे, अब मन परेर ल्याएकी हुन् कि खोइ, हातै समाएर लिएर गइथिन् मेरो घरबाट नि, मन पराएरै पो लगेकी हुन् कि के थाहा भयो र अब होइन।
त्यस्तो त नगर्लिन् के अरे आमाले नि। अनि यिनी नानी फेरि को हो नि?
भान्जी हो कि हाम्रो,
बाटो बाटै जुम्रा हेर्दै।
के यिनको अलिअलि भुसुना परे रहेछन्, धेरै त छैनन् तर यी दुई चारवटा भुसुना, बिचरा कहिल्यै जुम्रा नपर्ने मान्छे परेपछि आत्ते छिन्। हामी केटाकेटी हुँदा टाउकैभरि जुम्रा लिएर हिँड्थ्यौँ, यिनी फेरि आत्तेर यही जुम्रा हेरिदिनुहुन्छ भन्दै आएकी हुन् कि मामा घर, होइन भान्जी?
अँ
हो भन्नु न।
हजुर हाँस्छन्।
हाँस्छिन् नि, कति राम्री छिन्, मलाई नि खुब मनपर्छ यिनी फेरि।
ल ल म त तोरी गोड्छु, आमाले फेरि कराउने।
के को तोरी गोड्ने हो र, हरियै छ त तोरी त। अनि
अब हरियै छ क्या, आमाले भनेपछि नि गोडिदिन्छु जेसुकै होस्।
त्यो बुढोसँग घर बस्न मन लाएर हो क्या तिमीलाई यता पठाएको?
त्यस्तो त नसोच म।
के को नसोच्ने हो र, नत्र यस्तो हरियो तोरी कसले गोड्छ र?
मैले नि घर गएर आमालाई सम्झाउन पर्ला, निकालिदिउँ।
सम्झाउने होइन यो तोरी सोरी
मैले भनेकै थिएँ निकालिदिनु, यस्तो यस्तो छ, त्यो बुढोको नियत राम्रो छैन, त्यो त्यति बुढो छ, त्यो भर्खरको केटीसँग हो कि कस्तो मस्किँदै कुरा गर्छ अझ।
खोइ कोसँग गर्छ त। ल जाम भान्जी, हामी त त्यहाँ तल त्यही जुम्रा झार्ने काइँयो लिन जान लागेको।
अँ
भान्जीले मेरो जुम्रा जसरी पनि सक्दिनु माइजू भन्नुभयो। भान्जीको स्कुल कहिले रे भान्जी? आज र भोलिमा सक्दिनु भने है। कति ज्ञानी छिन् नि हाम्रो भान्जी फेरि।
तिम्रो नाम के हो नानी? युनिसा।
युनिसा खड्का भन न।
ल ल दिदी, म त तोरी गोडेँ अब।
ल त नि है, ल आऊ भान्जी, जाम जाम, हामी नि काइँयो लिन हिँडेको हो क्या।
ए।
अब फोन चाहिँ गर्नु पर्यो। अब छोरीलाई चाहिँ होइन, आमा चाहिँ मन पऱ्यो क्या। छोरीभन्दा आमा राम्री पनि छ, तरुण पनि छ, स्वभाव पनि छ। छोरी चाहिँ भन्दा नि आमा चाहिँ अब लाइन मार्नु पऱ्यो, लाइन ट्याक्क लाएर यसो
यो जुठे बौला किन बौलाको छ?
कुरा सुन्दा र बुझ्दा त मैले अरूसँग फोन गर्दा नि बेकासी आएर मसँग कराउँछ, किन कराएको होला, मलाई मन परेरै होला
साँच्ची नै बौलायो कि क्या हो यो त? त्यो दिमाग छैन, आँखा छैन?
फोन गरेँ क्या।
म यहीँ भाँडा माझिरहेको छु, मेरो जे पाए त्यही कुरा गर्ने,
होइन, कति कान चलाख भएर सुनेर बसेँ क्या म, कोसँग बोली कोसँग बोली।
मेरै घरमा बसेर मेरै खेतो खन्ने, लाज हुँदैन अलिकति?
हेर्दा सुन, म कोसँग बोलेँ, कहाँबाट बोलेँ, कसले फोन गर्यो, कसलाई गरेँ, कसरी चेक गरेँ के, कान कति तिखो भएको।
जे पाए त्यही मेरो अगाडि बोल्ने होइन नि। फेरि मैले घोक्र्याएर घोक्रे ठ्याक लाएर मुन्टो सुन्टो भाँचिने गरेर हानेर पठाउन नपरोस्। घरमा भाडामा बस्ने मान्छेले अलिकति लाज हुँदैन मेरो विषयमा जे पाए त्यही बोल्नलाई? अलिकति इज्जत छैन? तिम्रो पो इज्जत नहोला त नि, मेरो त इज्जत छ यो ठाउँमा।
यता सुन, तिमीलाई नै भनेर तोकेर मैले फोन गरेको छु।
कसलाई भनेको हो त? कसलाई भनेको? छोरी चाहिँ त राम्री छैन, आमा चाहिँ त राम्री छ भनेको कसलाई भनेको?
अब फोन यो संसारमा यो छिमेकी टोलमा आमा छोरी अरू छैन, को छ को छ?
घर साउनी भनेको को हो? अरू पनि घरमा बसेथ्यौ? लाज लाग्दैन अलिकति?
के गर्ला
इज्जत बिज्जत नभएको यहाँ मेरो घरमा अबबाट छिर्लास् त।
होइन, मैले जतिखेर फोन गरेँ पनि मसँग बात छ होइन, मलाई मन पऱ्यो कि क्या हो।
बात छैन। अब मन परेको र नपरेको मलाई थाहा, यहाँ भित्र छिरिस् भने तँलाई मुन्टो छिनाइन्छु मैले त्यहाँ। अब मेरो घरमा आजबाट आइन्दा नछिर्ने, जहाँ जानुपर्छ जा, जे गर्नुपर्छ गर, तर मेरो घरमा चाहिँ बस्ने छिर्ने होइन। तँ जस्तो पापीलाई मेरो घरमा राख्ने कुनै पनि ठाउँ छैन। अब किन जान्नस्?
म त जान्न जान्न यहीँ बस्छु।
अर्काको घरमा आएर चाहिँ जान्न भन्न पाउँछस्?
होइन, मैले केही भनी केही बोलेको छु?
केही बोलेको छु, बोल्ने जति बोलेर भन्ने जति भनेर लाज पचेर जे पाइ त्यही भन्ने, अनिखेर अहिले फेरि केही भनेको छु रे।
म त कोसँग बोलेँ कोसँग बोलेँ,
त्यहाँभन्दा के भन्न पर्यो?
कसलाई भनी कसलाई भनी, कोसँग बोली कोसँग बोल्यो।
कसलाई भने? जसलाई भने नि भनिस्, जे जे गरे नि गरिस्, तर मेरो घरमा चाहिँ नबस। मेरो घर मेरो खुसी हो, म निक्लेर जा भन्न पाउँछु। जसरी राखेको थिएँ त्यसरी निक्लेर जा।
जान्न जान्न जाँदै जान्न।
जान्न भनेर टुक्क पाउँछस्?
मलाई के भनेर ल्याएर यो घरमा भित्रायो, अहिले चाहिँ निस्केर जारे।
अब यो घर
के म जोसँग बोले पनि जोसँग कुरा गरे पनि फरक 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 पर्नुपर्छ के? मलाई मन पर्यो,
चप्पलले हानेर तेरो गाला साला फुट्ने गरेर तिमीलाई
म त जान्न।
बोल्न पाएँ भन्दैमा जे पाए त्यही नबोल। तँ जस्तो मर्न आँटेको पापी बुढोसँग मैले, तँ बुढोलाई मैले मन पराउँछु? मैले बिहा गर्ने भए त जमानामै बिहा गरिसक्थेँ।
अनि होइन भने मैले यो मोबाइलमा फोन जतिखेर फोन गरेँ त्यतिखेरै ठाडो ठाडो गरेर जवाफ गर्नुपर्छ।
जे पाए त्यही नभन, अहिले मैले फेरि मोबाइल फुटाइदिउँला।
आउनु कारण के?
बोल्न पाएँ भने प्याच प्याची बोल्ने जे पनि मान्छे ती नदेख्ने आँखा फुटेको।
आउनु कारण के? जतिखेर भयो त्यतिखेर फोन, यता सुन्न, जतिखेर भयो त्यो बोले कि खालि ढाकिरहेछ, जतिखेर फोन गर्यो त्यतिखेर ठाड ठाडो के हो त, खराइले त कान ठाडो मारेर सुनेको।
तेरो चुतुरो भाँचिनलाई, तेरो मुख किचिनलाई अन्त्य गरेर बोल्न त। किन मेरो आँखा अगाडि बस्छस् त नि? किन मेरै कानले सुन्ने गरेर बोल्छस् त नि?
त काममा जा त, खुर्को पारेर म त भाडा तिरेको बस्छु बोल्छु, के टाउको दुख्यो?
ए तैँले भाडा तिरेको भन्दैमा घरै किनेको होस्, घरै पुरै किनेर लिएको होस्।
घर केलाई किन्ने पऱ्यो? भाडा बस भाडा तिरे सही सही पैसा तिर जान काम।
मेरो भन्दा तेरो अधिकार छ यो घरमा? म काममा जाउँ या नजाउँ, मेरो घरमा मेरो खुसी हुन्छ।
पैसा तिरिसकेपछि
तँ जब आएर चाहिँ यो को न को आएर चाहिँ मलाई काममा जा भनेर हक्लाउने? म जाउँ कि नजाउँ मेरो घर मेरो मतलब।
म बस्छु बोल्छु, खुरुको जान आफ्नो
बस्छु बोल्छु होइन, आजबाट आइन्दा यो घरभित्र छिर्ने होइन।
जान्न
आजबाट बस्ने ठाउँ छैन यो मेरो घरमा। जहाँ जान पर्छ जाने, ओह्रार मुनि गएर बसेर हुन्छ कि रुख मुनि बस्न पर्छ कि बस्ने?
जान्न।
एउटा जब केही सामान ल्याएको होइन, मेरो घर मेरो खुसी हो, भाडा तिर्दैन।
अब काममा जाने भए खुरुको जाऊ आफ्नो ड्युटीमा, म पनि आफ्नो कोठा भाडा तिरेको घरमा म नि बस्छु।
म त जाँदैन, किन जाने? मेरो घर छोडेर किन जाने हो र? तँ चाहिँ जा खुरुक्क, यहाँ मेरो घरमा बस्ने होइन आजबाट।
म त बरु मर्नु पर्यो ज्यान गइन्छ।
गएको र नगएको हेरौँला, ज्यान जानेर कि रहेन रहेछ। मैले फेरि यत्रोबाट ढुङ्गाले टाउकामा हानेर चाहिँ फुटाइम्ला टाउको साउको।
कसले गर्यो, कोबाट आयो, सन्चो बिसमा के छ, नातारे बोले कि सबै हुन्छ। यो मोबाइल भनेको मोबाइल हो, सबै कुरो हुन्छ।
ए मोबाइल छ भन्दैमा जे पाए त्यही भन्नलाई ए तिमीलाई बनाइदिएको मोबाइल हो त?
जे पायो भने के भयो, जे भने
के भनेको त्यो? हिजो त्यो भित्र पनि के भनेको, अहिले यहाँ पनि के भनेको?
के भने मैले केही पनि भने के गर्ला?
लाज हुँदैन अलिकति? छोरी चाहिँ त ठिक छैन, आमा चाहिँ राम्री छ, मन पराउँछु ह्यान त्यान, लाज पचेको।
कसलाई भन्यो कसलाई भन्यो, कसलाई बोल्यो कोसँग बोल्यो, ए
अरू कुरा मलाई थाहा छैन, खुरुक्क यहाँबाट निक्लेर जाऊ, होइन भनेदेखि मैले फेरि राम्रो हुने छैन।
होइन, जतिखेर मसँग मैले मोबाइलमा बोलेँ त्यति ठाडो ठाडो खराले कान सुन्नु ठाडो लाएर आउँछ होइन।
मैले सुनोस् भनेर तैँले बोलेको होस् क्या, मैले सुनोस् भनेर बोलेको हो, होइन भने मेरै अगाडि आएर किन बोल्ने?
बोलिसकेपछि कसले सुन्छ कसले सुन्छ,
कसले सुन्छ? मलाई सुनाउनको लागि मलाई छर्के हानेको होइन, खुरुक्क निक्लेर जाऊ भनेको सुन्दैनौ?
जान्छ निस्केर जाने भए होइन भने त मर्ला सोच गर।
म जाँदैन, किन जाने? मेरो घरमा म बस्छु त।
मैले भाडा तिरेर सर्लक्क बसेको ठाउँ अधिकार हुन्छ, भाडा तिरेको अधिकार।
भाडा तिर्दैमा तेरो अधिकार हुन्छ? मेरो अधिकार हुन्छ, तँलाई राख्ने कि पठाउने भन्ने कुरो मेरो अधिकार हो, मैले पठाइदिएँ, जा खुर्क खुर्क जा भनेको सुनेनस्?
म त जाँदै जान्न, जान्न त।
अहिले फेरि मैले खुकुरी
अहिले निस्केर जानु पर्ला, हजुर अहिले निस्केर जानु पर्ला आफू चाहिँ।
ल्याएर अहिले छिनाइदिउँला ए, मलाई रिस नउठा।
ल खुकुरी अब हजुरले मात्रै खुकुरी चलाउनु जान, हाम्रो हातमा चाहिँ खुकुरी छैन, हाम्रो हातमा दही जमेर बसेको छ।
जसको जो चोर उसैको ठुलो स्वर भने जस्तो जो आफू गल्ती गर्छ अर्का घरमा आएर बस्छ उही चाहिँ ठुल्ठुलो कुरा गर्ने रहेछ।
अहिले गल्ती गऱ्यो भन्ने के तिमीसँग चाहिँ मैले फोन गरेको छ दोहोरी दोहोरी फोन गरेँ भने हो ठिक भन्नुहुन्थ्यो।
गर्लास् नि त, अब हुँदा हुँदा यस्तो भन्न लागिसकिस् यति दिनमै, अब भन्लास् नि त बिस्तारै, दोहोरी फोन गर्लास्।
नगर, म त जान्न, म त यहीँ बस्छु।
फोन किन गर्न पर्यो? सुनोस् भनेर आँखा अगाडि कान अगाडि भनेपछि त फोन गर्न आवश्यकतै परेन।
अहिले कोसँग बोल्यो कोसँग बोल्यो यो बुढा भनेर चुप लाएर आफ्नो धन्दा गर्नु पर्दैन।
अलछिन्या
ठाडै ठाडै जवास गर्ने जतिखेर पनि जुन बेला फोन गर्यो त्यतिखेर ठाडै आउँछ, जतिखेर फोन गर्यो त्यतिखेर।
यस्ता पापी मर्ने बेलामा हरियो काँक्रो भन्थ्यो, त्यस्तै गरेर चाहिँ
ए यो त मलाई
अहिले मलाई त भन्ने होइन, खुरुक्क गइहाल्ने हो निक्लेर, यहाँ मेरो घरमा बस्ने होइन।
त काम गर्न जान्छस् कि त मर्छस्,
मेरो अधिकार हो नि, मेरो घरमा चाहे काम गर्न जाऊँ चाहे जेसुकै गर्न जाऊँ, मेरो घरमा म आफै बस्छु, किन जान्छु काम गर्न?
अधिकार होइन। खुर्को जा, ल ल निस्क जा,
बस्छु, म त जाँदैन। होइन हात हाल्ने छोरी मान्छेलाई के को राणा शासन हो यो?
हान्छु हात, बुझ्यौ?
राणा शासन भन्दा चर्को छ त।
मलाई यहाँ आएर म मेरो फोन गर्न पाउनु त तँलाई मारिदिन्छु म।
मलाई धेरै रिस नउठाऊ है।
त कुरो निस्केछ।
यहाँ को राणा शासन हो? यहाँ अर्काको घर आएर उही ठुलो बनिने जो चोर उसैको ठुलो सर भनेस् त।
राणा शासन हो कि प्रजातन्त्र शासन हो मतलब छैन, गणतन्त्र शासन हो के पनि छैन।
तेरो घर हो कि यो मेरो घर हो?
म बस्नु मेरो अधिकार हो, म बस्नु पाउनुपर्छ।
ए त्यस्ता भाडा तिर्दैमा अधिकार जमाउन पाउँदा त म त जाँदैन, किन जाने?
त खुर्को जा, त जाने कि नजाने?
मेरो खुसी।
राम्रो मुखले भनेको छ मैले, त खुर्को जाने भए होइन त तेरो ज्यानले दुःख पाउला, होस् गर।
तँ चाहिँ खुरुक्क जा भन्ने सुन्दैनस्?
के रे
मलाई धेरै रिस नउठाए अहिले।
ल जा, त गइहाल,
छोरी मान्छेलाई हात हाल्ने रसैको पापी असती पक्कालाई म मान्छे जम्मा गरेर लिएर आउँछु।
त निस्केर जा, मारिदिन्छ बुढुको मार्छ। जतिखेर पो त्यतिखेर फोन गर्यो, ठाड ठाडो खराएको कानले जस्तो ठाडो सुँगेर आउने होइन कि मलाई मन परेको छ? पक्कै मलाई मन परेन नि हो, ठाड ठाडै बात नआएको। पहिलाको मिठो पछिको तितो, अहिलेको तितो पछिको मिठो भनेको यही हो अरे। पछि राम्रो हुनुको लागि ठाड ठाड यसले के भन्दो रहेछ कसो भन्दो रहेछ भनेर मन चोरेर चाहिँ बोल्नु आएको होला। अब म फोन गर्छु त, अब कोसँग फोन गर्छु, कसरी को आउँछ? यो मोबाइल त्यसै बनेको, यो मोबाइलमा देश परदेश गाउँ घर सहरबाट दुनियाँ ठाउँमा मोबाइल आउने ठाउँमा आफ्नो भाडा तिरेर बसेको ठाउँमा मोबाइलमा फोन गर्दा नि ठाडै मलाई गरे अरे। यसलाई लाइन मार्छु म अब, लाइन बिस्तारै।
ल भान्जी, खाजा के खाने हजुरले आज? जे हुन्छ त्यही। कस्तो ज्ञानी मान्छे हो त नि हजुर त। अनि
ए सुनिता, जुम्रा हेर्दै रहेछौ यहाँ नानीको। म त तिमीलाई नै भेट्न हिँडेको थिएँ, तिमी आइरहेछौ।
के हो, किन भेट्न हिँड्ने नि म?
त्यो जुठे पापी अलछिन्या तिमीले निकालेर राम्रै गरेकी रहेछौ, त्यो त काहीँ नभएको पापी रहेछ, मैले चिनेन। अब बसोस् त नि, अब कोही नभएको मान्छे भनेर लगेर राखेको त ए जे पाए त्यही फोनमा बोल्ने रहेछ भाइ। म त के गर्ने होला, त्यसले त मलाई त मेरै घरबाट पिटेर निकालिदियो। म त गाउँ समाज बोलाम कि भनेर हिँडेको हो, के गर्ने होला हेर न।
अनि तपाईँको त अनि जुठे त अनि म त तपाईँको सम्बन्धै रहेछ कि भन्ने सोचेको थिएँ त।
सम्बन्ध त्यस्तो त केही होइन, अब बुढो मान्छे
अनि छोरीले नि अनि गतिलो छैन, खराब छ, निकालिदिउँ आमा भन्दा त नमाने अरे त। अनि
अब नमानेको भन्दा पनि अब त्यस्तो होइन होला जस्तो लाग्यो, अब आफ्नो आँखाले नदेखेसम्म।
ए भगवान्, तपाईँ फेरि आफ्नै छोरीको कुरा पनि विश्वास नगर्ने। मैले त तपाईँलाई नभनेर त ठिक गरेछु। त्यसो भए त तपाईँलाई आफ्नै छोरीको त विश्वास रहेन रहेछ, अनि तपाईँ अरू कसको विश्वास गर्नुहुन्छ ल भन्नु त?
त्यस्तो बुढो मान्छेले अब के त्यस्तो भन्ला र के त्यस्तो होला र भने जस्तो लाग्यो त नि।
ए भगवान्, तपाईँले समाचार सुन्नुहुन्न?
85 वर्षको 70 वर्षको मान्छेले यस्तो गरो रे उस्तो गरो रे भनेर।
समाचार त सुनिन्थ्यो, अब पहिले सुरुमा त हेर्दाखेरि त्यस्तो होला जस्तो थिएन, अब तिमीले नि केही भनिनौ, अब होला नि भने नि।
मैले के त मैले अब तपाईँले पनि त बुझ्ने कुरा हो नि त, यसरी यसले घरबाट धकेलेछ भने त केही न केही कारणले धकेलो होला।
होइन क्या, अब समाचारतिर त कता कता फेरि अब त्यसरी पैसा तिर्न नसकेर के अब बुढाबुढी भएपछि हेप्छन् उ गर्छन् भनेको सुनिन्थ्यो। अनि अब किन हेप्ने हो र, एउटा अब बसिरहेको मान्छे बुढाबुढी मान्छे बिचरा भनेको जस्तो लागेर हो नि त मैले त फेरि अब उ गरेको त नि।
त्यो बुढोले त्यस्तै हप्काउने दप्काउने गर्छ, त्यसलाई गएर लौरीले स्वाम स्वाम पारिदिनु, नभए तँलाई मैले काट्छु भनेर दाउ देखाइदिनु। दाउ छ कि नै?
मैले त भनेको नि हो तँलाई काट्छु भनेको, ए तैँले काटुन्जेल म चाहिँ हेरेर बस्छु भन्छ।
त्यो मुखो त्यस्तो छ, तपाईँले हातमा दाउ लिनु।
हिँड न के, म त गाउँ समाज बोलाउन पर्यो भनेर हिँडेको हो, अब कसलाई बोलाउन जाने होला।
ए गाउँ समाजकाले त तपाईँलाई चाहिँ थुक्छन्, त्यसले यस्तो छ।
थुक्न त के थुक्ने हो र, अब मैले के गल्ती त्यस्तो नराम्रो त केही गरेको छुइनँ।
ए मलाई त उहाँ कस्तो मैले नजोडेको होला गाउँ समाज, मैले यसै त्यसलाई उ गरेको, मैले गाउँलाई बोलाउनु जाँदाखेरि मैले नि माथिकी सीताले त्यसरी नै निकालिदिएको भर दया लाएर बाउ जस्तो मान्छे भनेर मैले त खाट बिस्तारा
मैले पनि त अनि दिएको छ त नि, दिन त बेड दिएको छु, ओढ्ने ओछ्याउने खानेकुरा बनाएर आफै दिन्छु।
हो। ए अनि
त्यो त नराम्रो नराम्रो नजरले हेर्ने रहेछ बाबै झन्।
आफ्नो गाउँठाउँका मान्छेले एउटा घरले निकालेपछि केही न केही कारणले निकालो होला भनेर आफ्नो गाउँका मान्छे एकजुट हुन पर्दैन भनेर कस्तो गरेको थियो। जानु जानु बोलाउनु त्यस्तो मन छ भने त अब
हिँड न भाइ, तिमी र म दुईजना भएर उ गर, म त एक्लै त मलाई त कस्तो डर लाग्यो। त्यो त छोरी मान्छेलाई हात हालेर पिट्छ भाइ, के हो त नि त्यस्तो?
दाउ देखाउनु, दाउ देखाएपछि भाग्छ के त। म परेछु के तँसँग, मैले त्यहाँ घरबाट भित्रबाट बाहिर नि दाउ देखाएरै निकालेको हो।
के गर्ने होला त नि, म त कस्तो
त्यही दाउ देखाउनु, दाउ लिएर जानु।
कहाँबाट लग्ने हो अब। त्यहीँ त्यो ढुकेर बसेको छ, भित्र पस्न दिँदैन होला।
तल माया दिदीकोबाट लग्नु न। मैले पहिला भनेकै हो, अब भन्दाखेरि नमान्ने। त्यो बुढोले त्यसै धम्काउँछ, त्यो बुढोको केही तागत केही छैन, उही धम्काउँछ अनि त्यसलाई धम्काएको साटो त्यसलाई झन् त्योभन्दा बढी धम्काइदिन पर्छ। तँलाई काटिदिन्छु मैले हँसियाले भन्नुपर्छ, त्यो यसै फुरुर्र भएर त्यहीँ पट्टुमा मुत्ने जस्तो गरेर भाग्छ। सकभर चाहिँ मान्छेलाई दङ्गाउने रहेछ क्या यो अपराधी बुढोले। मलाई नि त्यस्तै गरेको थियो सुरु सुरुमा, म नि डराएको थिएँ, मलाई नि सीताले त्यही आइडिया दिएको नि, यसो काटिदिन्छु तँलाई भनेर त्योभन्दा अलि जब्बर जस्तो भइदेऊ अनि त्यो डराउँछ भन्थिन्, त्यस्तै भएको डरायो। अब उसलाई नि त्यस्तै गरेछ। मान्छेलाई नपरिकन अर्काले भनेर चाहिँ नबुझिने के। फेरि मैले नि सीताले उ गर्दा भाग्य फेरि यो बुढोको कति बलियो त। सीताले निकाल्दा म पुगेँ, मैले निकाल्दा बिना, अब बिनाले निकाल्दा को पुग्छ त्यहाँ? हुन त अब त गाउँै भ्याइन लगाइसक्यो, एक कान दुई कान मैदान भइसक्यो, अब त को पुग्ला र। त्यही पनि ठिकै छ, अब जम्मै परियो भोगियो आफ्नो गाउँठाउँमा। त्यही भएर एक हुनपर्छ। एउटाले खराब भनेको बाहिरी मान्छे आउँदाखेरि खराब रहेछ भनेर हामीले चिन्न नसकेर आफ्नै मान्छेको विश्वास नगरेर उ गऱ्यौँ भनेदेखि नि यस्ता घटना नि त घट्न सक्छ, मार्न नि सक्छ, जे नि गर्न सक्छ। यस्ता नाबालक बच्चाहरू हुन्छन्।
नानी
हजुर
तिमी नवीनसँग बिहे गर है, म चाहिँ तिम्रो आमासँग बिहे गर्छु।
के कुरा गर्नुहुन्छ?
होइन काका,
कस्तो कुरा हो यो?
तर अनि
नवीन भनेको त खाइ लाग्दो बलियो मोटो
के दिमाग सिमाग फुस्किसक्यो क्या बुढेसकालमा?
के भने नवीन ठिटो पनि छ, बलियो पनि छ, खाइ लाग्दो पनि छ, सुहाउँदो जोडा मिल्दो पनि छ। तिमी चाहिँ नवीनसँग बिहे गर, म चाहिँ तिम्रो मम्मीसँग बिहे गर्छु। अब
के भयो, त्यो कुरो त हुन्छ कि काका।
अब मलाई नउठाउनु फेरि यही।
अनि उहाँको उसको छोरी चाहिँ मैले बिहे गर्छु, अनि छोरीको आमा तपाईँले बिहे गर्नु मजाले मिल्छ।
अझ के के बोल्दैछ यसलाई अब मैले यही लाउले नछिनाए त
ओहो होइन होइन
होइन होइन,
तँ यो घरबाट निक्लेर जान्छस् कि दुईटालाई मैले छिनाइदिउँ?
होइन, त्यसो गर्नु होइन नि, यो घर सल्लाह गर्न आएको मात्रै हो,
आमा
के घर सल्लाह गर्न आएको होस्?
नवीन र मेरो सल्लाह गरे क्या, तिमीसँग के पनि मेरो सल्लाह गरेको छैन, बुझ्यौ?
तँ चाहिँ मेरो घरमा फेरि किन आइस् नि? तिमीहरू ग्याङ मिलेर सबै
यिनी मैले काट्छु आमा यिनीहरूलाई त।
आउनु मन लागेर आएको हो त, बिना काम आएको र आउनु मन लाग्यो आयो।
के चाहिँ काममा आएको?
होइन तिमीले के बुझ्यौ, कुरा बुझ्यौ?
तँ यहाँ मेरो घरबाट निक्लेर जान्छस् कि मैले छिनाइदिउँ यो जुठेलाई त मैले छिन्नकै हुन्छु
होइन होइन
मैले
आज।
होइन,
आज यसलाई छिनाएर म जेल गएर बस्छु।
ढुङ्गाले हान्ने ढुङ्गा,
एक छोरी त चुप लागेर त्यहाँ बस्छु।
यो ढुङ्गाले टाउकोमा फुटाइदिने फेरि।
काका रिस गर्नु हुने के मार्छ क्या हो?
बाघ
यहाँ मेरो घरमा आएदेखि आइन्दा फर्केर आइस् भने, फर्केर आँखा उठाएर हेरिस् भने यही दाउले छिनाइदिन्छु मैले, बुझिस्?
यसलाई काटेर दिनु जस्तो छ।
तिमीहरू दुइटै यहाँ मेरो घरमा नआऊ।
देख्नु आमा, मेरो कुरा तपाईँले?
के थाहा त अब त्यस्तो गर्ला भनेर। अब पत्याइ पनि लहाटे पनि बुझेपछि विश्वास गर्ने र नगर्ने अब गरेँ नि त।
छोरीको त विश्वासै गर्नुहुन्न,
यस्तालाई फलाम काट्नलाई फलामै चाहिने रहेछ भनेको यही भएर रहेछ। यसले त मलाई हेपेको।
काटेर फाल्ने जस्तो छ नि लु।
मान्छेलाई दया माया भन्ने गर्नै नहुने रहेछ क्या। मान्छेले त भन्थे भलाइको जमाना छैन, सत्य मान्छे टिक्न सक्दैन, कसैलाई पनि दया माया गर्नु हुँदैन, कसैको दुःख देखेर पग्लिन हुँदैन भन्थे। किन भन्ने रहेछन् भनेको यस्तै मान्छे रहेछन् यो संसारमा, त्यही भएर चाहिँ भन्ने रहेछन्। अब अन्त अन्त त भनेको सुनिन्थ्यो बाबै, हाम्रोतिर त अब त्यस्तो छैन, यस्तो असल इमान्दारै छन् मान्छे भनेको त हाम्रोतिर नि त्यस्ता मान्छे जन्मेछन्। त्यही भएर मान्छेले दया माया कहिल्यै नगर्ने रहेछन् क्या। अब म लाएको के गर्नु, आफूलाई नपरिकन थाहा हुन्न भन्छ।
लाठी भएपछि यस्तै हो, धेरै सोझी नि बन्नुहुन्न।
तँ पनि नगर है धेरै धेरै
के को त पनि नकरा, अरूको रिस छोरीकोमा पोख्नुहुन्छ।
गरेर त्यस्तै रिस उठिरहेको बेलामा यो पनि रिस पछि
के को रिस पोख्छ?